गइरहेको थियो।
यहाँहरूले प्रत्यक्षदर्शीको कुरा सुन्नु भएको
उठ्या पनि थियो त्यो,
हजुर,
छ।
उठ्या पनि थियो, फेरि ढल्याएको।
उठ्या पनि एकचोटि एक राउन्ड हान्दा फेरि उठिरहेको थियो, अनि छिरिर रगतको सिर्का गइसकेपछि फेरि ऊ भक्लक्कै ढल्यो, फेरि उठेर फेरि ढालिहाल्यो क्या उनीहरू।
फेरि हान्नुभयो, उहाँहरूले कुनै फलामको रडहरू हानेको त्यस्तो तपाईँहरू देख्न पाउनु भएन?
फेरि डबल डबल त्यो फलामको रड चाहिँ त्यहाँ देखियो, तर हानेको चाहिँ हामीले देखेनौँ। हामीले जाँदा चाहिँ गोली हानिसकेको थियो, गोली हानेर एकचोटि पछारेर फेरि उठेर फेरि पछारिनु भयो क्या।
कति दुईजनै त्यस्तै थियो।
हामीलाई त त्यहाँ हेर्न पनि दिनुभएको थिएन, जकी छ भनेर।
हामीलाई त्यो त वरिपरि बस्नै दिनु भएन, हामी मोबाइल झिक्न खोजेको झिक्नै दिनु भएन।
प्रहरीले त्योभन्दा पहिला नै क्यामेराहरू जुन खालको उस भिडियोहरू रेडी गर्ने र गोली हान्ने, तर प्रत्यक्षदर्शीहरूलाई त्यहाँ देख्न नदिने, त्यो कारण चाहिँ के रहेछ, केही बुझ्नुभयो तपाईँहरू?
त्यो विषयमा त हामीलाई के थाहा, हामीले सोच्यौँ उहाँहरूकै अब सिआइडीकै टिमको व्यक्तिहरूलाई ल्याएर सुट गराएको जस्तो लागिरहेछ।
ए ओके, पहिले प्लानिङ गरेरै सुट गरेको जस्तो। अक्सर यहाँहरूले भने जस्तै दर्शक
उहाँहरू त पुरा प्लानिङले स्ट्यान्डहरू लिएर नै बोकेर अब उहाँहरूले सुट गरिरहनु भएको छ नि, त्यो त प्लानिङ नै त होला।
ए त्योभन्दा पहिला नै उहाँहरूले चाहिँ सुट गर्ने भिडियोहरू सबै रेडी गरेर अनि गर्ने।
सबै गरिसक्नु भएको छ।
हुन त तत्काल एकै अहिले नै हामीले यो खालको निष्कर्ष निकाल्नु उपयुक्त नहोला दर्शकवृन्द, तर कतिपय अवस्थामा नेपाल प्रहरीका इन्काउन्टरका घटनाहरू अलि शङ्कास्पद हुने गरेका छन्। योभन्दा अघिल्ला घटनाहरू पनि हामीले सुनेका छौँ, देखेका छौँ भने त्यो बेला पनि प्रहरीले पहिले नियोजित रूपमा खास त्यो खालको तयारी गर्ने र तयारी गरिसकेपछि अनि आफ्नोले जुन खालका इभिडेन्सहरू बनाउन सकिन्छ त्यही इभिडेन्सका आधारमा, इभिडेन्स रहने आधारमा चाहिँ इन्काउन्टर गर्ने गरेका हुन्छन् भन्ने खालका आरोप टिप्पणीहरू पनि हुने गरेका छन्। यद्यपि यसपटक के भएको यो अनुसन्धानले देखाउला, तर यहाँका प्रत्यक्षदर्शीहरूको भनाइलाई आधार मान्ने हो भने नेपाल प्रहरीले त्योभन्दा पहिला नै यो ठाउँमा क्यामेरा सुट गरेर क्यामेराहरू सबै रेकर्ड गरेर राखेको र उनीहरू एउटा गोली लाएर ढलिसकेपछि फेरि अर्को गोली पनि हानेर छातीमै गोली हानेको भनेर यहाँहरूले भन्नुभएको छ। थाहा छैन यो के हो घटना, यसको अब अनुसन्धानले बताउला। हामी यो घटनास्थलबाट प्रत्यक्ष रूपमा यहाँहरूलाई जानकारी दिइरहेका छौँ। यहाँहरूलाई जानकारी गराउँ। यति बेला यो टोखा ग्रान्डी हस्पिटलको ठिक पछाडिको दृश्य हो। यही दृश्य जुन टोखा ग्रान्डी हस्पिटलको पछाडिबाट विष्णुमती खोला बग्ने गरेको छ, त्यही खोलाको छेउछाउबाट उत्तरतर्फ पर्ने एउटा पुरानो घर जुन भत्किएको घर छ, यो भत्किएको घर जुन ग्रान्डी टावर र भत्किएको घरको बिचको सडकमा नेपाल प्रहरीले पहिले नै क्यामेरा सेट गरेर राखेर अनि त्यहाँ चाहिँ मान्छेहरूलाई गोली हानेको भनेको छ। तर नेपाल प्रहरीका एसपी साहबसँग मैले अगाडि कुरा गरेको थिएँ, उहाँले दिएको जानकारी अनुसार उहाँले भारतीय नागरिकहरू लागु पदार्थ कारोबार गरेको, त्यो लागु पदार्थ कारोबार गरेकै आधारमा, त्यो अवस्थामा भेटेकै आधारमा उहाँहरूलाई इन्काउन्टर गरेको भनिएको छ। यही स्थानबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा मैले यो दृश्य देखाइरहेको छु। दर्शक, तपाईँ हेरिरहनु भएको छ, तपाईँ टिभी अन्नपूर्ण हेरिरहनु भएको छ। यो स्थानबाट हामीले प्रत्यक्ष रूपमा यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ।
रड बोकेर चाहिँ आएन, यहीँ भित्रको चाहिँ रड हो कि कुन गाडीमा आयो भने गाडीमा आएको कि त्यो एउटा चाहिँ को हो त्यो?
त्यो नै हुनसक्छ, मान्छे को हो भन्ने चाहिँ बाँकी हो, उनीहरूको साइड पनि हुनसक्छ होइन।
त्यो गाडी चाहिँ के हो?
नम्बर इन्डियन रको दामी त्यस्तो केही एजेन्ट रहेछ भने त राम्रो हो नि। इन्डियन हो भनेको चाहिँ मोटो मोटो छ, कालो कालो।
यहाँहरूलाई मैले जानकारी गराएको छु, यो झन्डै 20 मिनट अगाडिको घटना हो। टोखा नगरपालिकाको जहाँ ग्रान्डी हस्पिटल अवस्थित छ त्यसको ठिक उत्तरपट्टिको एउटा पुरानो घरको अगाडि दुईजना भारतीय नागरिकहरूमाथि प्रहरीले गोली हाने इन्काउन्टर गरेको जानकारी हामीले प्राप्त गऱ्यौँ। अहिले भर्खरै प्राप्त भएको जानकारी अनुसार उहाँले लागु पदार्थको कारोबार गरिरहेका 6 जना मध्ये दुईजनाले प्रहरीमाथि आक्रमणको प्रयास गरिसकेपछि हामीले गोली हानेको भनेर प्रहरीले प्रतिक्रिया दिएको छ। यहाँका प्रत्यक्षदर्शीहरूले यो घटनाको बारेमा तपाईँहरूलाई जानकारी गराएका छौँ। यसअघि नै उहाँहरूको कुरा सुन्नुभयो, हामीले फेरि यो जोड्दैछौँ। उहाँहरूले यो स्थानमा पहिले नै केही मान्छेहरू आएको, झरेको र उनीहरू झर्दासाथ प्रहरीले गोली हानेको भन्ने प्रतिक्रिया दिएका छन्। त्यही स्थानबाट हामी यहाँहरूलाई जानकारी तपाईँ यस्तो पल पलको यो विस्तृत समाचारका लागि तपाईँ tvannapurna.com लगन गरेर पनि हेर्न सक्नुहुनेछ। अहिले हामी यो घटनास्थलबाट।